यदि नयाँ तरिकाको दल जन्माउने एक्सर्साइज हुन्छ र एउटा राष्ट्रिय आवश्यकताले दल जन्मिन्छ भने त्यो हर्क साम्पाङज्यूले जन्माउन सक्नुहुन्छ। के त अब नेपालमा एउटा स्कोप छ ल, अब धेरै पार्टी जन्मिँदैन, जन्मिनु पनि हुँदैन, आवश्यक पनि छैन, धेरै ग्याउँ ग्याउँ पार्टी कच्याङ मच्याङ गर्नु पर्दैन। नेपालमा अझसम्म जन्मिन नसकेको पार्टी भनेको चाहिँ प्योर एन्ड कम्प्लिट समाजवादी चिन्तन, आदर्शवादी नेतृत्व जसमा भ्रष्टाचारको दाग नलाओस्, पर्यावरण संरक्षण गर्ने, जस्तो ग्रिन पार्टीहरू जर्मनीमा जन्मिन सक्छन् भने यहाँ नेपालमा जन्मिन सक्दैन। संस्कृति र प्रकृतिको संरक्षण गर्दै मौलिक समाजवादी अवधारणामा आधारित भ्रष्टाचार मुक्त पार्टी जन्मियो भने नयाँ शक्तिको रूपमा आयो र त्यसले आधुनिक सूचना प्रविधिलाई एडप्ट गरेर नयाँ मोडिफाइड प्रकारको आन्दोलन चलायो भने त्यो स्थापित हुन्छ। मैले त्यो सम्भावना हर्क साम्पाङमा देखाएको छु। तर एउटा कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूबाट आशिका तामाङले सिक्नुपर्छ भनेर मैले बार बार भन्न खोजेको कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूले उदण्ड गतिविधिहरू गर्नु भएन।
धेरैले भन्छ 2007 सालको क्रान्तिसँगै नेपाली काङ्ग्रेस उदाए भनेर भन्छन्। अब खासमा नेपालमा राजनीतिक पार्टीहरू चाहिँ सबैभन्दा पहिला कुन पार्टी पहिला स्थापित भएका हुन्? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत भइरहेका पार्टीहरूको इतिहास के छ सर?
यो चाहिँ अलिकति पुरानो इतिहासमा जानुपर्छ। रुसमा अक्टोबर क्रान्तिको प्रभाव विश्वभरि फैलियो। चीनमा माओ सेतुङले पनि त्यसैको प्रभावमा जनवादी क्रान्ति छेड्नुभयो। विश्वका विभिन्न मुलुकमा मुक्ति आन्दोलनहरू चलेको सन्दर्भमा नेपालमा कठोर राणातन्त्रीय कालरात्रि थियो। त्यसमा केही जागरुक युवाहरूले विद्रोहको झन्डा उठाए। त्यतिखेर असङ्गठित रूपमा विद्रोहको झन्डा उठाउनेहरूलाई सहयोग गर्नको लागि चन्द्र शमशेरका ज्वाइँ जय पृथ्वीबहादुर सिंह तयार हुनुहुन्थ्यो, जो शिक्षाविद हुनुहुन्थ्यो। भनिन्छ नेपालबाट लेनिनलाई चाहिँ भेटेको पुष्टि भएन, तर स्टालिनलाई भेट्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्थ्यो भनिन्छ, जय पृथ्वीबहादुर सिंह।
को चाहिँ?
र उहाँ क्रान्ति गर्न चाहनुहुन्थ्यो। राणाको ज्वाइँ भए पनि राणा शासन हट्नुपर्छ भन्ने उहाँको चाहना थियो। त्यो उहाँको जीवनमा कहिल्यै पुरा भएन। पछि 1965 विक्रम सम्वत 1965मा पहिलोचोटि प्रचण्ड गोर्खा भनेर, अन्त फेरि प्रचण्डजी मक्ख पर्नु होला, त्यो एउटा समूह गठन भएछ। त्यसले चाहिँ शैक्षिक सुधार गर्नुपर्छ, पढ्न पाउनुपर्छ, राजनीतिमा भाग लिन जनताका छोराछोरीले पाउनुपर्छ र आर्य समाजी ढङ्गले जानुपर्छ, जातीय छुवाछुत हट्नुपर्छ। ब्राह्मण भन्ने बित्तिकै उसलाई राणाहरूले पूजै गर्ने, ढोकभेटै गर्ने, क्षेत्रीहरू भन्ने बित्तिकै अथवा ठकुरी भन्ने बित्तिकै शासन सत्ताको वंश अधिकार हुने, अनि त्यसपछि दलित भन्नेहरूलाई त त्यतिखेर मान्छेको पनि नगन्ने, यो चुत्थो परम्परा अन्त्य हुनुपर्छ भनेर आर्य समाजीहरूले प्रयत्न गरे र प्रचण्ड गोर्खाको रूपमा पहिलोचोटि सङ्गठन दर्ज हुँदाखेरि खड्गमान सिंह जस्ता त्यतिखेरका जाजल्यमान क्रान्तिकारी युवाहरू, नौजवानहरू त्यसमा लाग्नुभयो। पछि प्रचण्ड गोर्खाले त्यति आकार लिएन र प्रजा परिषद जन्मियो। टङ्कप्रसाद आचार्य, अनि त्यसपछि गङ्गालाल, अनि त्यसपछि यतापट्टि रामहरि शर्मा, शुक्रराज शास्त्रीहरूले यो प्रजा परिषद जन्माए। प्रजा परिषदलाई चाहिँ नेपालमा कोमिङताङ जस्तै अब त्यतिखेर कोमिङताङको प्रभाव पछि पो दक्षिणपन्थी भयो। कोमिङताङको नेतृत्व पहिला सन यात्सेनले गर्नुभएको थियो। नेपालको सन यात्सेन भनेर चिनिन्थ्यो टङ्कप्रसाद आचार्यजीलाई। उहाँहरू लाग्नुभयो र उहाँहरूले 20औं वर्ष जेल नेल कस्टडी भोग्नुभयो। पहिलो दल दलैको रूपमा दर्ता भएर यताउता त होइन, तर राजनीतिक शक्तिको रूपमा सबभन्दा पहिला उदाएको प्रचण्ड गोर्खा एउटा पर्चा मार्फत त्यो आयो। दोस्रो प्रजा परिषद आयो, तेस्रो चाहिँ नेपाली काङ्ग्रेसको बीजारोपण भयो। 2003 सालमा कोलकातामा खास गरी महावीर शमशेरहरूले त्यतिखेर राणाकै सी क्लासका राणा भनिएका, बी क्लासका, कोही कोही ए क्लासका राणाहरूले पनि विद्रोह गरेर अब यो मोहन शमशेर, जुद्ध शमशेर यिनीहरूले सुधार गर्न सक्दैनन्, नेपालमा प्रजातन्त्र चाहिन्छ भन्ने उनीहरूले आवश्यकता देखेर महाकवि लक्ष्मीप्रसाद देवकोटाहरूले त्यतिखेर लाइब्रेरी काण्ड घटाउनु भयो, लाइब्रेरी खोल्नुपर्छ। अब जनताका छोरालाई स्कुल पढ्न दुनियाँदारलाई दिइँदैन थियो, तर चन्द्र शमशेरले आँसु चुहाएर यहाँ एउटा स्कुल खोल्नुभयो काठमाडौँमा, दरबार हाई स्कुल। र त्यस्तै फर्पिङमा पनि जलविद्युत योजना सुरु गरियो। त्यो सम्भवतः दक्षिण एसियाकै पहिलो जलविद्युत योजना पनि भनिन्छ।
यहाँ अलिकति काटेछ। जस्तै नेपालको आधुनिक राजनीतिको इतिहासभन्दा अगाडि, यो त अहिले 2007 सालभन्दा यताको आउँदैछौँ हामी। 2007 सालमा राणा शासन अन्त्य भएसँगै स्थापना भएको आधुनिक नेपालको राजनीतिकको पृष्ठभूमिमा आयो। हामीले जुन विराटनगर जुटमिलबाट आन्दोलन सुरुवात भएको थियो के अरे, त्योभन्दा अगाडि जुन राणा शासनकाल, अझै त्योभन्दा अगाडि गइसके पछाडि होइन थुप्रै थुप्रै कालखण्डहरू छन्, त्यतातिर चाहिँ राजनीति हुँदै थियो नेपालमा।
होइन, त्यो त पुरै सामन्ती तन्त्र थियो, त्यसलाई राजनीतिक भन्नै मिलेन नि। जस्तो अब नेपालको इतिहास विश्वकै जस्तो रक्तरञ्जित इतिहास हो। युरोपमा राजनीतिक पार्टीको इतिहास 500 वर्ष 700 वर्ष पुरानो छ, सभ्यताको विकास त्यत्तिकै लामो छ। त्यहाँ लेबर पार्टी, कन्जर्भेटिभ पार्टीको इतिहास, अक्सफोर्ड युनिभर्सिटीको इतिहास, त्यस हाम्रो यहाँ नालन्दा युनिभर्सिटी भने जस्तै हामी कहाँ शिक्षाको विकास चाहिँ भयो, तर पुरै तपाईँको धार्मिक शिक्षा, क्रान्तिकारी परिवर्तनशील वैज्ञानिक शिक्षा छँदै थिएन र दुनियाँदारका छोराछोरीले पढ्न पाउँदैनथे। बाहुनका छोराहरू बनारस जान्थे, पढ्थे, आउँथे, राणाहरूलाई दाम चढाउँथे, अनि उनीहरू खरदार सुब्बा बढीमा दुनियाँदारका छोराहरू नियुक्त हुने भनेको केमा भन्दा सुब्बासम्म। मीर सुब्बालाई चाहिँ अहिलेको मुख्य सचिव सरह मानिन्थ्यो। गणेशमानजीको हजुरबा त्यस्ता प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, उहाँको कारण पनि गणेशमान सिंहको ज्यान बचेको भन्ने कुरा छ। अब यता बीपी कोइरालाको बुवा पनि विद्रोही हुनुहुन्थ्यो, उहाँले राणासँग विद्रोह गर्नुभयो र पछि उहाँको जेलमै देहान्त भयो कृष्णप्रसाद कोइरालाको। अब यहाँनिर एउटा पेचिलो कुरा के छ भने 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस गठन भयो र त्यसको संस्थापकको रूपमा अब वास्तवमा त्यतिखेर महावीर शमशेरहरू अथवा सूर्यप्रसाद उपाध्यायहरू यिनीहरू रहे। उता बीपी कोइरालाले अर्को एउटा काङ्ग्रेसकै नाममा अर्को सङ्गठन गठन गर्नुभयो, मातृका प्रसाद कोइराला, बीपी कोइरालाले। र 2005 सालमा आएर एकीकरण भएर त्यसको नाम नेपाली काङ्ग्रेस भयो। एउटा राष्ट्रियका
ए भनेपछि नेपाली काङ्ग्रेसको संस्थापक चाहिँ मातृकाहरू
मातृकाहरू नै हुन्, मातृका होइन, अब कृष्णप्रसाद भट्टराई पनि संस्थापक मध्ये नै गनिन्छन् त्यो हिसाबले।
को को हुनुहुन्थ्यो उहाँहरू? कृष्णप्रसाद भट्टराई, मातृका प्रसाद यादव।
गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, महावीर शमशेर, बीपी कोइराला यिनीहरू नै हुन्। अब त्यतिखेर के भयो भने वास्तवमै राम्रो शक्तिको रूपमा चाहिँ देशभक्त शक्तिको रूपमा प्रजा परिषद थियो, तर प्रजा परिषदको आदर्शवादी राजनीति हो, उनीहरू सशस्त्र युद्धमा जान सकेनन् त्यसरी जसरी बीपीहरू गएर।
जस्तै मातृकाजीहरूले पनि भारतमा बसेर यहाँ आन्दोलनको खाका कोरेका,
त्यो त मातृका प्रसाद कोइराला भनेको भारतको सबभन्दा विश्वासपात्र, नेपाली काङ्ग्रेसभित्र सबभन्दा ठुलो विश्वासपात्र एउटा मातृका प्रसाद कोइराला, अर्को तपाईँको सूर्यप्रसाद उपाध्याय र सूर्यप्रसाद उपाध्यायको चेलोको रूपमा सूर्यबहादुर थापा, यिनी पनि धनकुटा काङ्ग्रेसको जिल्ला सचिव थिए।
तर सूर्यबहादुर थापा चाहिँ कसरी छुटे त पछिबाट उनी?
कसरी छुटे भने यिनी 7 सालको क्रान्ति पछि लागेका, यिनी जाहिर ताहिर गर्न हिँडेका थिए, यिनलाई काङ्ग्रेसले जिल्ला सचिव बनाएको थियो। सूर्य मण्डलले भन्ने कुरो त पछि कमल थापाहरूको पालामा पञ्चे भए, पञ्च भए होइन।
होइन, पछि मण्डले भए, पञ्चे भए
यिनी 16 सालदेखि नै राजा महेन्द्रका वफादार भएर लागे। यी लप्टनका नाति थिए,
होइन, राजाको शासनकालमा उनी धेरै पटक प्रधानमन्त्री बनेका थिए,
धेरै पटक भए, शक्तिशाली भए, सर्वशक्तिमान भए। उनको वान म्यान आर्मी स्टाइल थियो होइन, उनको सङ्गठन सानो थियो, तर उनको चातुर्य बुद्धिको कारण र राजनीतिक परिस्थिति बुझ्न सक्ने तेज तरार खुबी र खास गरी भारतीय पक्ष इन्दिरा गान्धीले उनको जीवन बचाइदिया हो। पञ्चायतकालमा सूर्यबहादुर थापाले पञ्चायत विरुद्ध कालो टीका लगाएर झन्डै जेलमा मरेको हो नि त सूर्यबहादुर थापा। मरे मर्छ भनेर दरबारीहरूले व्यवस्था गर्दा उनी हो तुलसी गिरीको हार्डलाइनर पक्षले सूर्यबहादुरको काम छैन, गए जान्छ, यो ढोलमुले हो भनेर त्यतिखेर त्यो नीति लिएका थिए।
बिरामी भएर।
पछि इन्दिरा गान्धीहरूले हस्तक्षेप गरेर सूर्यबहादुर थापालाई जोगाए। अब एउटा तपाईँलाई म इन्ट्रेस्टिङ कुरा के गर्छु भने नेपाली काङ्ग्रेसको इतिहास अनौठो छ। नेपाली काङ्ग्रेस लिबरल डेमोक्रेटिक फोर्सको रूपमा आउँदा पनि यसले सुरुमा समाजवादका अस्तित्व स्वीकार गर्यो, समाजवादलाई, यो सोभियत युनियनको मोडललाई यसले विश्वास गर्थ्यो सुरुमा। बीपीले आफूलाई मार्क्सवादी भन्नु हो, आजका कम्युनिस्टभन्दा उहाँ कट्टर हुनुहुन्थ्यो धार्मिक परम्परामा। उहाँले क्रिया पनि गर्नु भएन, श्राद्ध पनि गर्नुहुन्न थियो, केही पनि गर्नुहुन्न थियो। उहाँको आचरण चाहिँ एकदम सोसियलिस्ट टाइपको भनौँ न, एउटा भौतिकवादी किसिमको, नास्तिक किसिमको थियो। त्यही भएर अब पशुपतिको मूर्तिलाई म्युजियममा राख्दा हुन्छ भनेपछि उहाँलाई क्रिस्चियन वर्ल्डले पत्याएको, पश्चिमासँग नजिक भएको र खास गरी हिन्दू फन्डामेन्टलिस्टले उनलाई घृणा आज पर्यन्त गरिरहेको अवस्था छ। र यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने नेपाली काङ्ग्रेस 2005 सालमा औपचारिक रूपमा जन्मिएपछि 2006 सालमा अनौपचारिक रूपमा कम्युनिस्ट पुष्पबहादुर पनि पहिला काङ्ग्रेस थिए, इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु। पुष्पलाल काङ्ग्रेस थिए, निर्मल लामा काङ्ग्रेस थिए, यी सबै काङ्ग्रेसमा थिए,
एक पुष्पलालहरू पनि पहिला काङ्ग्रेस,
काङ्ग्रेसमै थिए, सबैले विद्रोह गरे।
अनि कति बेला चाहिँ कम्युनिस्ट बनेर
मनमोहन अधिकारी, त्यो तपाईँले अहिले जुट मिलको कुरा गर्नुभयो नि, जुट मिलको आन्दोलन हुँदाखेरि गिरिजाप्रसाद कोइरालाहरू त्यहाँका मजदुर थिए। पुष्पलालले विद्रोह गरेको त 4-5 सालमै हो, जब दिल्ली सम्झौता, सरी, जब भारत परस्पर नीति, नेपाली अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर यसको नामाकरण गरिएको थियो पहिला, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस।
हो।
यसले के भन्थ्यो भने नेपाललाई पनि हिन्दुस्तानको विस्तारित रूप पो भन्थ्यो त। त्यो जटिल कुरा छ काङ्ग्रेसको इतिहास हेर्दाखेरि। पछि बीपी कोइरालालाई नेहरूको, इन्दिरा गान्धीको लात र राजाको हातले गर्दा नेपाल तानिएर उनले 33 सालपछि मेलमिलापको नीति लिए। अब काङ्ग्रेस भन्नु नै कोइराला, कोइराला भन्नु नै काङ्ग्रेस जस्तो भयो। मातृका प्रसाद कोइराला सर्वाधिकार प्रचण्ड जस्तै क्रान्तिकारी थिए। उनले वास्तवमा भन्ने हो भने त्यतिखेर विद्रोहको झन्डा उठाए, तर पछि मातृका कोइराला असान्दर्भिक भए। अब यहाँनिर के छ भने सूर्यबहादुरहरू पनि काङ्ग्रेसकै उत्पादन हुन्, तुलसी गिरी पनि काङ्ग्रेसको महामन्त्री नै भइसकेका मान्छे, पछि पञ्चायत बन्यो र 2006 सालमा कम्युनिस्ट पार्टी गठन हुँदाखेरि त्यसको संस्थापक महासचिवको रूपमा पुष्पलाल आउनुभयो र संस्थापकहरूमा अब मनमोहनजी सुरुमै त्यसमा नदेखिए पनि उहाँ पनि कम्युनिस्ट पार्टी जन्मिनुभन्दा अगाडिको लिडर हो मनमोहन अधिकारी पनि। जस्तो कम्युनिस्ट पार्टीको संस्थापकको रूपमा चाहिँ मोतीदेवी, अनि त्यसपछि निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य लगायतका 5 जनाले कम्युनिस्ट पार्टी त्यतिखेर स्थापना गरे नेपालमा र उहाँहरूलाई संस्थापक मानिन्छ। पछि पुष्पलालको स्कुलिङबाट आएका मान्छे बहुत आदर्शवादी, इमान्दार हुने यस्तो अवस्था देखियो। नेपालको एउटा विडम्बनापूर्ण हिस्ट्री के छ भने जो सज्जन छ, जो इमान्दार छ, जसले विदेशी शक्तिको निर्भरतालाई घटाउँछ, जो स्वाभिमानी छ, त्यो या त मारियो जस्तै कि मदन भण्डारी जस्ता नेताहरू, या त्यसको अस्तित्वै समाप्त भयो। जस्तो प्रजा परिषद एकदम क्रान्तिकारी, परिवर्तनशील र देशभक्त शक्ति थियो, त्यो इलिमिनेट नै भयो, खतम भयो। पछि बिचरा हाम्रो केशव स्थापितले कता राजाको मेयर खाँदा प्रजा परिषद जगाएको भन्थे, 2 महिना पनि टिकेन हो। अब कि त तपाईँको यो देशमा स्थापित भएको शक्ति भनेको चाहिँ द्वन्द्वको स्रोतबाट आएको शक्ति नै भयो। जस्तो नेपाली काङ्ग्रेसले 7 सालमा हतियार उठायो, ऊ सशक्त भएर आयो, उसको सङ्गठन फिजियो, जताततै उसले सङ्गठन गर्यो, धेरै सङ्गठन नगरे पनि नेपाली काङ्ग्रेस विस्तारित रूपमा फैलियो र उसले के भने लिबरल डेमोक्रेटिकहरूको एउटा स्पेस आफूले ओगट्यो। काङ्ग्रेस भएपछि जे पनि गर्न पाइने, जे पनि खान पाइने, जे पनि भन्न पाइने जस्तो भयो नि त। त्यहाँ कारबाही सारबाही खासै हुँदैन कि त अब राज्यको निकायले दण्डित गर्नु पर्यो, होइन भने काङ्ग्रेस पार्टीले अनुशासनको कारबाही गरेर प्रायः हटाउँदैन, उही व्यक्तिगत शत्रुता हुँदा सदस्यता खाइदिने, पछि तिनै मान्छे नेता हुन्छन्। अब यहाँनिर के छ भने नेपाली काङ्ग्रेस विभाजन नभएको होइन, विभाजित भयो, बेला बेलामा विभाजित भयो, तर त्यसको प्रभाव, सबभन्दा ठुलो प्रभाव चाहिँ शेरबहादुर देउवाले विभाजन गर्दा भयो। अब कम्युनिस्ट पार्टीको इतिहास काङ्ग्रेसको भन्दा भलै असङ्गठित रूपमा लामो भए पनि अब कम्युनिस्ट, अब मैले अहिले शक्तिको कुरा गर्दै थिएँ, जस्तो नेकपा एमालेको शक्तिको जग भनेको झापा विद्रोह। झापामा वान एरिया वान स्क्वाड भन्ने एउटा विद्रोही क्रान्तिकारी शक्ति नक्सलाइट मुभमेन्टको प्रभावबाट, माओ सेतुङको प्रभावबाट states power comes from barrel of the gun, अर्थात् राज्य सत्ता बन्दुकको नालबाट आउँछ, व्यक्तिको घाँटी काटेर वर्ग सङ्घर्ष गर्नुपर्छ र वर्ग शत्रुको हातले नरङ्गिएको नकटकटिएको हात क्रान्तिकारी हुन सक्दैन भन्ने उग्रपन्थी मान्यताको आधारमा सीपी मैनालीजीहरू, आरकेहरू उहाँहरू अगाडि बढ्नुभयो, पछि माधव नेपालहरू मिल्नुभयो। त्यसरी त्यहाँ पनि रक्त रञ्जित परिवेशमा पार्टी बलियो हो। अर्को शक्ति रगतबाट आएको माओवादी, यो त अब स्वतः छ। माओवादीको शक्ति चाहिँ कस्तो भइदियो भने माओवादीले बुद्धि नजानेर ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, यता पनि माओवादी, उता पनि माओवादी, यत्रा दलहरूलाई लतारेर 64मा माओवादी उदायो। यतिसम्म हो कि माओवादीले हिंसा गरेको परिवारका सदस्यले पनि आस वा त्रासमा माओवादीमा भोट हाले, तर माओवादीले त्यो सपना चकनाचुर गर्यो। माओवादी दर्जनौँ टुक्राहरूमा विभाजित भयो, के भयो के भयो। र अहिले हेर्ने हो भने नयाँ पार्टी स्थापनाको जग के त? अब नेपालमा एउटा स्कोप छ ल, अब धेरै पार्टी जन्मिँदैन, जन्मिनु पनि हुँदैन, आवश्यक पनि छैन, धेरै ग्याउँ ग्याउँ पार्टी कच्याङ मच्याङ गर्नु पर्दैन। नेपालमा अझसम्म जन्मिन नसकेको पार्टी भनेको चाहिँ प्योर एन्ड कम्प्लिट समाजवादी चिन्तन, आदर्शवादी नेतृत्व जसमा भ्रष्टाचारको दाग नलाओस्, पर्यावरण संरक्षण गर्ने, जस्तो ग्रिन पार्टीहरू जर्मनीमा जन्मिन सक्छन् भने यहाँ नेपालमा जन्मिन सक्दैन। संस्कृति र प्रकृतिको संरक्षण गर्दै मौलिक समाजवादी अवधारणामा आधारित भ्रष्टाचार मुक्त पार्टी जन्मियो भने नयाँ शक्तिको रूपमा आयो र त्यसले आधुनिक सूचना प्रविधिलाई एडप्ट गरेर नयाँ मोडिफाइड प्रकारको आन्दोलन चलायो भने त्यो स्थापित हुन्छ। मैले त्यो सम्भावना हर्क साम्पाङमा देखाएको छु।
हजुर, जस्तै म अलिकति अगाडि गएँ, जस्तै नेकपा एमाले बन्नुभन्दा अगाडि त नेकपा मसालहरू थियो के अरे के के थियो, यो कति बेला चाहिँ आएर नेकपा एमाले बन्यो?
थियो। यसको इतिहास छ। यो कम्युनिस्ट पार्टी विभाजित भयो, यो दरबारले जब कु गर्यो 17 सालमा, त्यसपछि रायमाझीहरू दरबार छिरे, त्यसपछि यता मनमोहन अधिकारी, तत्कालीन नेता अरू जस्तो पुष्पलालहरूले विद्रोह गर्नुभयो र त्यो पनि अब कोशी प्रान्तीय कमिटी आदि इत्यादि भन्ने त्यस्ता किसिमका गण्डक प्रान्तीय कमिटी यसमा विभाजित थियो र अविभाजित कम्युनिस्ट पार्टी 17 सालपछि विभाजित भयो, नेकपा विभाजित भयो र मोहन विक्रमजीले एउटा हाँगो समाउनु भयो, त्यसलाई नेकपा मसाल भनियो। अनि रोहितहरू त्यहाँबाट विद्रोह गरेर आएपछि
अनि मोहन विक्रम सिंह त तपाईँको संस्थापक नै हुनु के अरे कम्युनिस्ट?
संस्थापक सदस्य होइनन्, तर उनी 8 सालपछिका कम्युनिस्ट हुन्, 7-8 सालपछिका।
ए
मोहन विक्रमको पनि लामो इतिहास छ, धेरै लामो इतिहास छ, तर संस्थापकै चाहिँ होइनन्।
मोहन विक्रम, मोहन वैद्यहरू।
मोहन वैद्य चाहिँ मोहन विक्रम स्कुलिङको हो।
ए
पातलो मसाल, म सा स पातलो हुन्थ्यो नि, त्यो मसाल भनेको चाहिँ मोहन विक्रमले नेतृत्व गरेको मसाल हो। त्यो 2038 सालमा फुट्दाखेरि मोटो मसाल भएर फुट्यो। त्यसको संस्थापक महासचिव मोहन वैद्य किरण थिए र त्यसमा प्रचण्ड त केन्द्रीय सदस्य मात्रै थिए। सेक्टर काण्डपछि प्रचण्ड अति चतुर भएर पार्टी कब्जा गरे, जबकि उनी सिनियर लिडर पनि थिएनन्, सिपी गजुरेलहरू नै सिनियर थिए त्यसमा। अब यहाँनिर मसाल हुँदै अब त्यसको उत्पत्ति म तपाईँलाई भन्छु। मसाल मोटो मसाल बन्यो, मोहन विक्रमहरू पातलो मसालकै रूपमा आए। पछि एकता राष्ट्रिय सम्मेलन भयो 48 सालमा, जहाँ म पनि पुगेको थिएँ। मैले त्यही वर्ष पार्टी सदस्यता प्राप्त गरेँ। त्यो चाहिँ चारवटा हाँगा मिलेर एकता केन्द्र बन्यो। यो बुझ्नुपर्ने कुरा एकदम इन्ट्रेस्टिङ, यो स्कुलिङको विषयमा धेरैलाई थाहा छैन। यता रोहितहरूले छुट्टै पार्टी गठन गरेका थिए, मजदुर किसान पार्टी, त्यो पनि 20को दशकदेखि नै अस्तित्वमा छ निरन्तर। अब यता जस्तो तुलसीलालको आफ्नो समूह थियो, अनि पुष्पलालको आफ्नो सङ्गठन थियो। 35 सालमा पुष्पलाल बितेपछि मार्क्सवादीको रूपमा त्यो आयो, साहना प्रधान मनमोहन अधिकारी त्यहाँ आए, नेकपा मार्क्सवादी भन्ने थियो। त्यसलाई चाहिँ जर्नेल सेना बिनाको जर्नेलको पार्टी भन्थे, तर अन्तर्राष्ट्रिय लिगेसी र लेजिटिमेसी चाहिँ त्यसमा थियो। अब यो प्रचण्डजीहरूले चाहिँ अब सशस्त्र युद्ध गर्नुपर्छ भन्ने क्रान्तिकारी नारा लगाए। मोहन विक्रमले यस्तो उग्रपन्थी हतारो गर्नु हुँदैन, वामपन्थी बालभोग एक बचकना भन्ने किताब पनि लेखे उनले, होइन, लेनिनबाट प्रभावित भएर।
हजुर, जस्तै
अनि मैले तपाईँलाई भन्दैछु, जब एकता केन्द्रको कुरा गर्दैछु, एकता केन्द्र भन्दा चाहिँ रूपलाल विश्वकर्माले नेतृत्व गरेको सर्वहारावादी श्रमिक सङ्गठन, अनि तपाईँलाई सुन्दा आश्चर्य लाग्छ, बाबुराम भट्टराईको नेताको रूपमा आएका शीतल कुमार भनिने हरिबोल गजुरेलले नेतृत्व गरेको पातलो मसाल, जहाँ राम कार्की, बिनबहादुर कुँवर, बाबुराम भट्टराई यिनीहरू थिए, त्यो पातलो मसाल। त्यसपछि प्रचण्डले नेतृत्व गरेको मोटो मसाल र निर्मल लामाले नेतृत्व गरेको तात्कालीन नेकपा चौथो महाधिवेशन चौमा,
यी प्रचण्ड बाबुरामहरू सबै मसालमै थिए पहिला।
होइन, बाबुराम पातलो मसाल, बाबुरामको पनि नेता शीतल कुमार भन्ने हरिबोल गजुरेल।
बाबुराम पातलो मसाल,
त्यतिखेर ठ्याक्कै एकता राष्ट्रिय सम्मेलन हुँदा हरिबोल गजुरेलको नेतृत्वमा शीतल कुमार भन्थे उनलाई, उनको नेतृत्वमा पातलो मसालबाट विद्रोह गरेको एउटा विद्रोही समूह आयो मसाल।
हरिबोल गजुरेल।
नेकपा एकता केन्द्र चारवटा घटक मिलेर बन्यो। सर्वहारावादी श्रमिक सङ्गठनको नेता जसले जुगेडी काण्ड मचाए, किसान विद्रोह गरे रूपलाल विश्वकर्मा। अनि त्यसपछि नेकपा मोटो मसालको नेतृत्व अलरेडी प्रचण्ड मोहन वैद्यहरूको थियो। त्यसपछि चौथो महाधिवेशनको एब्सोल्युट लिडर निर्मल लामा, जहाँ नारायण काजीहरू पनि थिए नेकपा चौमामा। र त्यसपछि अर्को हाँगो भनेको राम कार्की, बाबुराम भट्टराईहरूको, र त्यसको नेतृत्व चाहिँ शीतल कुमार भनिने, अब टोपबहादुर रायमाझी, बिनबहादुर कुँवर, राम कार्की, शीतल कुमार भनिने हरिबोल गजुरेल, डाक्टर बाबुराम भट्टराई त्यो समूहमा हुनुहुन्थ्यो र त्यसको नेता शीतल कुमार थिए। तर बाबुरामलाई डबल लटरी कसरी पर्यो भने पार्टी एकीकरण हुँदा बाबुराम भट्टराईले संयुक्त जनमोर्चा नेपालको संयुक्त मोर्चाको जिम्मेवारी पाउनुभयो र उहाँ पार्टीमा हरिबोल गजुरेलभन्दा माथिल्लो प्रोटोकलको पोलिट ब्युरो सदस्य हुनुभयो। उहाँको रोल नम्बर चाहिँ प्रचण्ड त पछि निर्मल लामा, निर्मल लामा पछि मोहन वैद्य, मोहन वैद्यपछि बाबुराम भट्टराई, बादलपछि मोहन बाबुराम भट्टराई, यसरी उहाँहरू आउनुभयो। यसरी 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 आएको देखिन्छ र मनमोहन अधिकारीको मार्क्सवादी पछि एमालेमा मिल्छ, यसरी विकसित भएर आएको देखिन्छ।
अब यता यो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास के छ त?
यिनीहरू मण्डलीहरू पञ्चेहरूको यो क्लब हो। 2046 सालको जनआन्दोलनपछि भागाभाग भयो। अब
2046 सालको आन्दोलनभन्दा अगाडि यिनीहरू थिएन।
होइन, यिनीहरू उही पञ्चायतमा चुनाव लड्थे। अब राजाको निगाहमा, राजाको असीम अनुकम्पामा, अञ्चलाधीशको सिफारिसमा त्यतिखेर चुनाव हुन्थ्यो। राजाले जसलाई चाह्यो, पञ्च भलाद्मीले जसलाई चाह्यो त्यसलाई निर्वाचित गर्थे। तल प्रधान पञ्च वडाध्यक्षहरू हुन्थे, माथि राष्ट्रिय पञ्चायत सदस्य हुन्थे, त्यहाँ राष्ट्रिय सभा जस्तो पनि थियो। र यिनीहरूको इतिहास चाहिँ जस्तो 2046 सालपछि यिनीहरू केही महिना चुपचाप बसे, बाहिर निस्किन सकेनन्। एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई गर्छु, त्यतिखेर 2043 सालमा पञ्चायत जोइन नगरेको भए गगन थापाका ससुरा अर्जुन नरसिंह केसी सम्भवतः शेरबहादुर देउवाभन्दा अगाडि नै प्रधानमन्त्री हुन्थे होला।
ए
शेरबहादुरजी चाहिँ कसरी बच्नुभयो भने कृष्णप्रसाद भट्टराईले असाध्यै माया गर्ने, रामचन्द्र पौडेल र शेरबहादुर पञ्चायत छिर्छन् भन्ने डरले गर्दा किसुनजीले त्यतिखेर बेलायतमा चिठी लेखेर, त्यतिखेर उहाँको लेबर पार्टीसँग राम्रो सम्बन्ध, अनि यो मेरो छोरो तुल्य मान्छे हो, यो बिग्रिन दिनु हुँदैन, शेरबहादुर लक पकाउने भयो भनेर पठाइदिएको। रामचन्द्रलाई चाहिँ थमौती गरेको, ल है बाबु चुप ला चुप ला, अहिले खोर्सानी बेचिरहेछौ, चुकमिलो बेचिरहेछौ, ठिकै छ, अहिले खाँदै गर, बहुदल आउँछ, भविष्य राम्रो छ भनेर त्यतिखेर थमौती गरेको। यो किताबमा पनि छ। गिरिजाप्रसाद कोइरालाले पनि पञ्चायतमा सुधार गर्दै बहुदलीय पञ्चायती व्यवस्था मान्ने, 4 जना मन्त्री दिनुपर्ने, त्यसरी सम्झौता गर्न खोजेका थिए, तर जनआन्दोलनले मानेन। जनआन्दोलन भएपछि मण्डलीहरूको भागाभाग भयो।
तर त्यति बेला रामचन्द्र पौडेल जो अहिले सम्माननीय राष्ट्रपतिमा हुनुहुन्छ, उहाँको चाहिँ त्यति बेला लकले साथ नदिएको पनि हो के अरे सायद 18 पटक प्रधानमन्त्रीको पदमा
राष्ट्रपति भयो, प्रधानमन्त्रीको पदमा होइन। रामचन्द्र पौडेल जस्तो अवसर पाउने त सायद शेरबहादुर पछि कोही पनि छैन नि त्यहाँ। रामचन्द्रले के पाउनु भएन? उहाँ 48 सालपछिको चुनावमा बनेको सरकारमा कृषि मन्त्री हुनुभयो। लगत्तै उहाँ दमननाथ ढुङ्गानापछि 51 सालमा सभामुख हुनुभयो। त्यसपछि सभामुख खाइसकेका मान्छे उप प्रधानमन्त्री र गृहमन्त्री पनि पड्काउनु भयो उहाँले 56 57 सालमा पूर्णबहादुर खड्कापछि। त्यसपछि उहाँ लामो समय अब सत्ता राजनीतिमा रहनु भएन, बिचमा फेरि उप प्रधानमन्त्री खानुभयो उहाँले र अहिले राष्ट्रपति बन्नुभयो। प्रधानमन्त्री बन्नको लागि त उहाँको एक्सर्साइज त्यति थिएन जस्तो मलाई लाग्छ। कोसिस त गर्नुभयो तर त्यो एउटा ठट्टै ठट्टामा गयो।
18 पटकसम्म प्रतिस्पर्धा गर्नुभयो।
अब जे भयो नि राज्यको सेरेमोनियल नै सही, रोल नम्बर 1 मा त उहाँको भर्ना भयो। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अर्जुन नरसिंह केसीको म कुरा गर्दै थिएँ। अर्जुन नरसिंह केसी राप्रपाको नेताको रूपमा उहाँ कहाँ जानुभयो? जापान जानुभयो। म तपाईँलाई भन्दैछु त्यो दृश्य नै मैले टेलिभिजनमा देखेको, ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो कि त्यतिखेर टिभी। राप्रपाको प्रवक्ता हुनुहुन्थ्यो सूर्यबहादुर थापा, पञ्चहरूमा सबभन्दा स्मार्ट पञ्च। उनले भारतबाट एउटा सेक्युरिटी थ्रेट थियो, यिनीहरूलाई बाहिर निस्किन सक्दैनथे, घरै जलाउने अवस्था थियो, यिनीहरूलाई ढुङ्गा हान्थे। त्यसपछि सूर्यबहादुरले भारतीय संस्थापन राजीव गान्धीहरूसँग कुरा गरेर नेपालमा उनीहरूलाई सेक्युरिटी भयो। सेक्युरिटी भइसकेपछि सूर्यबहादुरले अब राप्रपा बनाउनुपर्छ। अब हेर्नुहोस्, सबभन्दा पञ्चेहरू सबभन्दा प्रजातान्त्रिक भए, राष्ट्रिय प्रजातन्त्र पार्टीले। अब उनीहरूले पार्टी खोले, फेरि त्यसमा असन्तुष्ट भएर लोकेन्द्रबहादुर चन्दले राप्रपा चन्द खोले। यिनको गाई चिन्ह थियो, अब उसको चन्दको हलो थियो, सूर्यबहादुरको गाई थियो, यिनीहरू छुट्टा छुट्टै पनि लडे। पछि एकीकरण भयो, फेरि राजेश्वर देवकोटाहरू फाटे, के गरे के भयो। र अर्जुन नरसिंह केसी पहिला राप्रपाको प्रवक्ता थिए र उनी पञ्चायत जोइन गरेर उनको राजनीतिक क्यारियर धराशायी भयो। पछि एयरपोर्टमा आउँदा नआउँदै म राप्रपामा छैन, म नेपाली काङ्ग्रेस भएँ भनेर स्वयं घोषणा गरेर सिधै उनी किसुनजी कहाँ जान्छन्। गिरिजाबाबु कहाँ गइसकेपछि उनी फेरि काङ्ग्रेसको रूपमा फर्किन्छन्। विश्वबन्धु थापाहरू पञ्च भएरै राजनीति थालेका हुन्, काङ्ग्रेसको त्यत्रो महामन्त्री भइसकेका मान्छे। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस भनेको चाहिँ कस्तो भर्ती केन्द्र हो भने सबैको लागि साझा चौतारी। त्यहाँ महामण्डले महापञ्चे पनि हटाउने, सूर्यबहादुरको छोरो अहिले हुनै छन् होइन, मेरो बुवा पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो भन्दै सुनिल बहादुर थापालाई राष्ट्रपतिले विज्ञ सल्लाहकारै बनाएका छन् त, काङ्ग्रेसको केन्द्रीय सदस्य छन्। त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भने नेपालमा मूलधारका शक्तिहरू अद्यापि बलिया छन्। तर मैले देखेको सम्भावना, म नेकपा एमालेमा छु, इमान्दारीपूर्वक भन्छु, बालेनजीसँग मिल्दा राम्रो, तर यदि नयाँ तरिकाको दल जन्माउने एक्सर्साइज हुन्छ र एउटा राष्ट्रिय आवश्यकताले दल जन्मिन्छ भने त्यो हर्क साम्पाङजीले जन्माउन सक्नुहुन्छ।
अन्तिममा अहिले भइरहेका यी दलहरूमध्ये सबैभन्दा सबै कुराबाट सम्पन्न चाहिँ कुन चाहिँ दल चाहिँ सबै
सम्पन्न व्यवस्थित पार्टी त एमाले नै हो। जस्तो डकुमेन्ट व्यवस्थापन गर्ने, आर्थिक अवस्थाले अब लोकल लेभलमा प्रभाव बहुत गहिरो राख्ने, जसै जे भन्नुहोस् रोहितको पार्टी पनि हो, भक्तपुर किल्लै बनाएको हो।
आर्थिक हिसाबले?
अहिले यत्रो खिँदा लतारिँदा जे गर्दा पनि भक्तपुर अझै पनि उसको प्रभावबाट बाहिर छैन, किनभने त्यहाँ लगभग एउटा समाजवादी प्रणाली लागू गरेको छ। र वैचारिक हिसाबले, विचार मन्थनको हिसाबले, एकदम स्कुलिङको हिसाबले, डकुमेन्टेसनको हिसाबले मान्छेलाई भर पत्यार राख्दैन। नेकपा मसाल पनि बलियो शक्ति हो, मसालको राम्रो स्रोत छ, उनीहरूको गोरखपुरमा पनि अड्डा छ, नेपालमा पनि उनीहरूले राम्रो पार्टी अफिस बनाउने सिस्टमेटिक गरेका छन्। ठुलो पार्टी भइकन भद्रगोल भने नेपाली काङ्ग्रेसको छ। राप्रपा भन्ने त त्यो अझै पनि क्लब हो, त्यो पार्टी नै बन्न सकेका छैन। रासोपा भनेको खैला बैला गरेको छ, त्यसको कता हो जिउली कता हो गाँठी देखिँदैन। र एमालेको चाहिँ के छ भने सिस्टमेटिक छ। एमालेमा जस्तो मेरो पार्टी सदस्यता नम्बर लिएर म गएँ भने त्यहाँ एकैछिनमा कम्प्युटरले देखाइदिइहाल्छ, एकदम व्यवस्थित छ, ब्युरोक्रेटिक तरिका तौर तवर पनि राम्रो छ। तर सूचना प्रविधिको लेटेस्ट कुरालाई अहिले पनि अपडेट र एडप्ट गर्नको लागि ठुला पार्टी पनि चुकेका छन्, मोडरेट हुन सकेका छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको चाहिँ अहिले के भइरहेको छ, के हुने सम्भावना के छ, अपडेट के छ सर?
रवि लामिछानेजीको अहिले बुटवलमा बहस चलिरहेको छ, थुन्चेक बहस। आज शनिबार, आज कार्यालय बन्द हुन्छ, आज हुने कुरै भएन। हिजो थुन्चेक बहसको क्रममा सरकारी वकिलहरूले बहस गरे र वादी नेपाल सरकार हो, त्यसमा नेपाल सरकारको तर्फबाट सरकारी वकिलहरूले जब बहस गरे, 4-5 जना थिए सरकारी वकिलहरू। त्यसपछि सहकारी पीडितहरूको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्ने अक्सर यो खालको माहौल बनाएको छ। त्यसपछि रविजीका वकिलहरूले भोलि बहस गर्नेछन्। भोलि रमण श्रेष्ठ, शम्भु थापा, सुशील पन्त लगायतका 4-5 जना वकिलहरूले रविजीको तर्फबाट डिफेन्स लयरको रूपमा बहस गर्नेछन्। थुन्चेकको त्यसपछि प्रत्युत्तर हुनेछ र प्रत्युत्तर पछि माननीय न्यायाधीशज्यूले सम्भवतः बेलुकासम्म भोलि थुन्चेक आदेश दिनुहुनेछ। अब त्यो आदेशमा साधारण तारिकमा बिना धरौटी रिहा गर्ने कि हाजिरी जमानीमा, अथवा धरौटीमा उहाँलाई रिहा गर्ने कि या पूर्व पक्षमा जेल पठाउने, यो तीनमध्ये एक हुन्छ। नर्मली यस्तोमा हाजिरी जमानीमा बिना धरौटी रिहा गर्ने अवस्था रहँदैन प्राय, मुद्दाको ग्राभिटी हेर्दा। अब त्यहाँ एउटा सहुलियत उहाँले पाउनुभयो, त्यो भनेको चाहिँ के भने काठमाडौँमा हिरासतमा राखेर उहाँलाई अनुसन्धान गरिएको थियो। यहाँ बुटवलको सहारा सहकारीको मामिलामा चाहिँ उहाँलाई परिवारको जिम्मा लगाइएको छ र त्यहाँ मुद्दा लड्ने मौका दिइएको छ।
अब कति ठाउँ बाँकी छ उहाँको?
अब यस्तो सूर्यदर्शन पोखरा, सूर्यदर्शनको बारेमा फेरि एउटा फ्याक्ट तपाईँलाई भनिहालौँ।
यो नै अन्तिम हो।
माननीय न्यायमूर्ति न्यायाधीश श्री नीतिश कुमार राईज्यूको इजलासबाट भएको जुन आदेश छ त्यसलाई पुनरावलोकन गर्नको लागि सरकारले उच्च अदालतमा रिट दिएको छ। रिटमा प्रारम्भिक सुनवाई भएर मिसिलहरू झिकाउने कुरा भइसक्यो। भोलि अब जिल्ला अदालतकै आदेशलाई उच्च अदालतले कायम गर्छ या उच्च अदालतले त्यो आदेश बदर गरेर उहाँलाई धरौटी खोलेको कुरा नाजायज ठहराएर उहाँलाई पूर्वपक्षको लागि पठाउँछ, यो पनि एउटा जिज्ञासाको विषय हो। अब हामी त चाहन्छौँ, मेरो त रगतको नाताको मान्छे पनि हो, एक मौका दिउँ, त्यसलाई जिल्लाकै आदेशलाई सदर गरोस् भन्ने मेरो चाहना होला। तर मेरो चाहना सर्वोपरि हुँदैन, तपाईँको चाहना सर्वोपरि हुँदैन। अब अर्कोतिर हेर्ने हो भने काठमाडौँको जिल्ला अदालतले उहाँलाई यहाँनिर अब जुन सुप्रिम सहकारीको कुरा छ, सुप्रिम सहकारीमा पोखरामा 65 लाख खुलाए जस्तै यहाँ 60 लाख धरौटी खुलायो। त्यो 60 लाख ब्याङ्क ग्यारेन्टी उहाँले कसैको घर राखेर गर्नुभएको कुरा सुन्नमा आयो र त्यसपछि उहाँ रिहा हुनुभयो। रिहा भइसकेपछि उहाँलाई अहिले बुटवलमा सहारा सहकारीको विषयमा त्यहाँ छानबिन हुँदैछ। अब चितवनमा हुन्छ, यसपछि बुटवलमा के हुन्छ? अब बुटवलको सवालमा दुईवटा कुरा आएको छ। एभिडेन्सको हिसाबले बुटवलमा अझ सशक्त प्रमाण छ, भलै एमाउन्टको हिसाबले काठमाडौँ या अझ कास्कीभन्दा कम भए पनि प्रमाणको हिसाबले त्यहाँ बलियो छ भन्छन्। अब यो फेरि कोर्टमा के हुन्छ भने कोर्टको जुन बहस हुन्छ त्यसमा कठोरता देखाइयो भने चाहिँ आदेश वा फैसला नरम आउने, याद गर्नुहोस् है। अनि जब कोर्ट नरम ढङ्गले पेस भइरहेको हुन्छ आदेश वा फैसला कडा आउने अवस्था हुँदो रहेछ। जस्तो यो मैले तपाईँलाई भन्न खोजेको के भने काठमाडौँमा जब उहाँलाई हिरासतमै राखेर अनुसन्धान गर्ने भन्यो त्यसपछि रविजीका विरोधीहरूले खास गरी गगन प्यानलले मिठाई बाँडेको हो त्यतिखेर, ओहो अब छोड्दैन है काठमाडौँले भनेर ठ्याक्कै पोखराकै जस्तो आदेश आयो यहाँ। अब बुटवलमा चाहिँ उहाँलाई सहुलियत दिएको छ, तर त्यहाँ चाहिँ कठोर आदेश आउन सक्छ भन्नेको पनि कमी छैन। मान्छेले अनुमान गरे विपरीत हुन्छ। अथवा एकाथरीको भनाइ चाहिँ के छ भने उहाँलाई चारवटामा चाहिँ धरौटी खुल्छ। अब जस्तो बुटवलमा पनि खुल्ला 35-40 लाख कम्तीमा, अनि चितवनमा अझ बढी खुल्ला, पर्सामा अझ बढी खुल्ला सानो पाइलामा भन्ने बित्तिकै उहाँले त धरौटी स्वरूपै 3-4 करोड रुपियाँ त दिनुपर्ने हुन्छ। अब त्यसपछि त्यो तपाईँको ब्याङ्क खातामा 7 लाख थियो, त्यो 3-4 करोडको स्रोत के हो भनेर नयाँ मुद्दा बन्न सक्ने अवस्था पनि बन्छ, किनभने कानुनको पहेली भने नौसिङमा आधारित हुन्छ। अब हामी चाहन्छौँ त्यस्तो नहोस्। अब कतिले के भन्छन् भने सबैतिर धरौटी चाहिँ खुल्छ तर अन्तिममा फैसला चाहिँ अर्कै आउँछ भन्छन्। अब यहाँनिर गज्याङ मज्याङ के छ भने फैसला त कता हो कता टाढा छ, अहिले आदेश चाहिँ सिद्धिसकेका छैन। अब फैसला 3 तह के अरे 5वटा जिल्लाबाट फैसला आउनुपर्ने हुन्छ फेरि उहाँलाई, 5वटा कास्की, काठमाडौँ, चितवन, रूपन्देही, पर्सा, 5वटा जिल्लाबाट फैसला आउनु पर्यो। त्यो फैसला उप अब रविजीले जित्नुभयो, वादी नेपाल सरकारलाई जचेन, अनि स्वाभाविक रूपमा उसले एक तह माथि पुनरावेदन गर्छ, त्यहाँबाट आउने फैसला पनि चित्त बुझेन भने फेरि सर्वोच्चमा च्यालेन्ज गर्छ भन्ने बित्तिकै मलाई लाग्छ 84को चुनावसम्म त यही मुद्दाको पेचिलो गोलचक्करमा रविजी घुमेको घुमै घुमेको घुमै गर्ने अवस्था जस्तो देखियो। उहाँलाई क्लिन चिट तत्काल नमिल्ने अवस्था देखिएको हुनाले अब रविजीको भविष्य यसै हुन्छ भन्न सकिँदैन। अब गगन थापा चाहिँ भित्रभित्र मक्ख छन् भन्ने सुने मैले, किनभने फाइनली भर्डिक आउँदा चाहिँ रवि लामिछाने बस्ने ठाउँ छैन भन्छन् रे। अब गगन थापाको विषयमा पनि मैले तपाईँलाई भनिहालौँ, रविजीले अनगिन्ती लान्छना लगाउनु भएको छ। रविजीलाई उहाँले सहकारी ठग भने पछि अब उनी विदेशीहरूको लागि सूचना सप्लाई गर्ने मान्छे, नक्कली किसान बनेर करोडौँ रुपियाँ लुण्याउने मान्छे, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा पनि करोडौँ घपला गर्ने मान्छे भनेर भाव यही प्रकट, भाषा यही नभने भाव यही प्रकट गर्नुभएको छ र दुईटाको राजनीतिक लडाइँ जुङ्गाको लडाइँको तहमा उत्रिसकेका छ। खैर अब रवि लामिछानेको विषयमा आज केही हुँदैन। आज मजाले उहाँ आफ्नो श्रीमतीको अँगालोमा निदाउन सक्नुहुन्छ। भोलिको दिन चाहिँ उहाँको लागि ठुलो अग्नि परीक्षा देखिन्छ।
आफूलाई अभियन्ता बताउने आशिका तामाङ यति बेला हिरासतमा छिन्। धेरैले के भन्छन् भन्दाखेरि पहिला काम गर्ने बेला चाहिँ सबैले उचाले अघि बढ आशिका, हामी छौँ साथ दिने भन्थे, तर आज हिरासतमा एक्लै रुँदै रुँदै बस्नु परेको छ, कसैले सोधेखोजी गरेन, आवाज उठाएन भन्छन् कि सर, खास के हो यो?
आशिका तामाङको आफ्नै दुःखहरू छन्। मैले आशिका बहिनीलाई गएर हिरासतमै भेटेँ। बिचरा उनलाई यसो आश्वासन सान्त्वना दिन जाने मान्छेको पनि कमी छ। उनी गौशाला हिरासतमा हुँदा म गएर भेटेँ। बिचरा कागती निचोरिए जस्तो छैन, अनुहार एकदम पहेलपुर भएको छ, उत्साह र उमङ्ग पनि घटेको देखेँ, सर्रक्कै नौनारी फत्रक्कै गले जस्तो पो देखेँ हौ मैले। अब त्यो हिसाबले हेर्दा
होइन, उहाँले भन्नुहुन्छ अरे म अब काबु भएँ, यस्तो गर्दिनँ, गल्ती गरेँ, माफ गरिदिनुहोस् भन्नुहुन्छ अरे, हो?
अब बाहिर मैले प्रहरीहरूबाट त्यही सुने, उहाँलाई सोध्ने कुरा त भएन होइन।
भएन भएन।
अब मैले डिएसपी साहबसँग पनि यो विषयमा कुरा गरेका थिएँ। त्यति मात्रै होइन, अब त्यहाँ भेट्न जानेहरूलाई कानुनी कुरा केही पनि थाहा छैन, उहाँहरू खालि अदालतको कुरा गर्नुहुँदो रहेछ।
हो
उहाँहरूलाई के थाहा छैन भने अभद्र व्यवहारको मुद्दा भनेको सिडिओ साहबको इजलासमा हुन्छ र त्यति कुरो पनि थाहा नपाउनेहरू, भक्तपुरको मुद्दा पनि त्यहाँ जोडिएको छ भन्ने कुरो चाल नपाउनेहरूले त्यहाँ गएर झन्
भक्तपुरमा चाहिँ के भएको थियो?
भक्तपुरमा त्यो पर्यटकीय महत्त्वको ठाउँमा उहाँले गज्याङगुजुङ गरेको भनेर पुलको
ए पुल, ओ झोलुङ्गे पुलमा।
त्यहाँको नगरपालिकाले नै उजुरी दर्ता गरेको कुरा सुन्नमा आयो।
ए ए
त्यो चाहिँ योभन्दा पेचिलो छ, सम्भवतः त्यो मानहानि हुनसक्छ।
ए
अब तपाईँलाई स्मरण गरौँ, आजभन्दा केही दिन अगाडि म पुनरावेदन अदालत पाटनमा पुगेको थिएँ, उच्च अदालत। त्यहाँ एकजना मनिषा गौतम भन्ने बहिनी हाम्रो चेली नै हो, उहाँ पुग्नु भएको रहेछ।
आशिका तामाङजीको बारेमा उहाँले बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुग्नु भएको रहेछ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो भोलि नै आउँछ आदेश, उहाँ तुरुन्तै रिहा हुनुहुन्छ भनेर भन्नुभयो। अब यसो तामझाम हेर्दा, मिडियाकर्मीहरूको उत्साह हेर्दा लो रिहा हुन्छ भने ठिकै छ भन्ने लाग्यो मलाई पनि। अनि उनको खास गरी सन्तानको विषय लिएर बढी चिन्ता रहेछ। अनि उनको जुन चस्मामा जासुसी उपकरण जोडिएको विषयलाई पनि राज्यले गम्भीरतापूर्वक छानबिन गरिरहेको भन्ने कुरा सुन्नमा आयो। अब तपाईँले भने चाहिँ पहिला उकेरा लगाउने, उकास्ने, विभिन्न तरिकाले भिडियो खिच्न लगाउने, बरु कुट्नुहोस् है, गएर तपाईँले ड्याममै हात हाल्नुहोस्, केही हुँदैन, भिडियो आयो भने तपाईँ झन् हाइलाइट हुनुहुन्छ भनेर पनि सिकाइएको रहेछ। त्यसो गरिसकेपछि के हुन्छ भने झन् फसाद बर्बाद पो हुन्छ त। त्यसकारण उनीहरूलाई त खिच्नु छ, उनीहरूले भोलि डिलिट पनि गरिदिन सक्छन्, उनीहरूलाई प्रतिकूल भयो भने समस्या पर्ने त आशिकालाई हो। अब यहाँनिर के बुझियो भने आशिकाको जुन रौद्र रूप थियो होइन, उनले प्रचारात्मक कामहरू गरिन्, क्रियात्मक कामहरू कम भए। जस्तो क्रियात्मक काम भन्नाले परिणाममुखी, परिणाम आउनु पर्यो नि कुनै पनि कामको, त्यो विषयमा अहिले छलफल गरौँला। मुख्य कुरो आशिका बहिनीलाई मैले भने आत्तिनु पर्दैन, म कुरा गर्छु। मैले अस्ति काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग गएर कुरा पनि गरेँ। उहाँले के भन्नुभएको छ भने ठिक छ, अभद्र व्यवहारको मुद्दा हो, एउटा टाइम परिपक्व भएपछि म धरौटी खोलिदिन्छु भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। अब कतिले अत्यास लगाइदिएका रहेछन्, कहाँ धरौटी खुल्छ र, तपाईँलाई त सिधै 50,000 जरिवाना र 6 महिना कि वर्ष दिन जेल हाल्ने प्लान छ भनेर उहाँलाई झन् आतङ्कित बनाइदिएका रहेछन्। अब मैले कमसेकम त्यहाँ गएर सिडिओ साहबसँग यो खालको माहौल चाहिँ तयार नहोस् भनेको छु। तर अब भक्तपुरको मुद्दा अलिकति पेचिलो छ, उहाँलाई त्यहाँ लगेर पनि म्याद थपिएको भन्ने कुरा आएको छ होइन। अब यो हिसाबले हेर्दा सामान्य हिसाबले उहाँको यो अभद्र व्यवहारको मुद्दालाई सामान्य मानिन्थ्यो भने अहिलेसम्म उहाँ धरौटीमा रिहा भइसक्नुहुन्थ्यो, किनभने 5 दिनको म्याद पनि हिजो सकियो क्या अरे उहाँको होइन। अब भोलि उहाँलाई फेरि म्याद थप्छ या छोड्छ, भोलि हेर्नु छ, छोडोस् हामी चाहन्छौँ। तर एउटा कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूबाट आशिका तामाङले सिक्नुपर्छ भनेर मैले बार बार भन्न खोजेको कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यूले उदण्ड गतिविधिहरू गर्नु भएन, उहाँले नाजायज कुरा बोल्नु भएन। उहाँको फेरि बोली पनि एकदम स्मार्ट छ, उहाँ त कानुनी कुराहरू सबै याद गर्नुहुन्छ होइन, झर्रो भाषा बोल्नुहुन्छ तर अश्लील बोल्नुहुन्न, कानुनको दायरामै रहेर उहाँले कुरा गर्नुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ, यसको मतलब उहाँ अराजक हुनुहुन्न। अब आशिकाजीको के भइदियो भने उकास्ने टिम छ त्यहाँ, त्यो टिमले चाहिँ जहाँ पनि गएर झगडा गर्नको लागि अनि मान्छेलाई रोस्ट हान्नको लागि, प्रशासनिक निकायका मान्छेको कठालो सकेसम्म समाइदियो भन्नको लागि उत्साहित गर्छ। जस्तो आशिका बहिनीको विषयमा कुरा गर्दा मैले तपाईँहरूको अघिल्लो भिडियोमा पनि भनेको छु, उहाँले 4 ठाउँमा उहाँले छापा मार्नु हो नमुनाको रूपमा, एयरपोर्टमा उहाँले छापा मार्नु हो, त्यो विषय पहिलेदेखि उठेको हो। पार्किङ शुल्क नाजायज रूपमा लिइएको छ, हामी पनि एकदम दुखित छौँ, त्यो राम्रो कुरा होइन। तर त्यसको लागि उहाँले लिगल एक्सन गर्ने काम गर्नु पर्थ्यो, त्यो गर्नु भएन। उहाँले गएर हल्ला गर्नुभयो, क्यामेरामा खिच्नुभयो, सब ए फर्स्ट क्लास भने प्रशंसा गरे। अहिले जानुहोस् त पार्किङ शुल्क 1 रुपियाँ घट्या छ कि हट्नु पर्थ्यो कि घट्नु पर्थ्यो, नहट्यो नघट्यो, शुल्क जस्ता तस्तै छ, अझ बढेको होला। अब मिनरल वाटर बेच्ने एउटा बुढी आमैलाई राखराख्ती पार्नु हो, बिचरी आमैले 20 रुपियाँमा पानी किनेर 25मा बेच्नु हो, उहाँको धर्नै लाग्छ 5 रुपियाँ उहाँलाई बढी दिँदा पनि। त्यो बिचरी बुढी बजैलाई गएर त्यसरी राखराख्ती पार्नु हो, त्यसको अर्थ न अर्थ गोविन्द गाई भने जस्तो परिणाम निस्क्यो। अर्कोतिर एनसी भारू मूल्य लेखिएको छ, 20 रुपियाँ लेखिएको ठाउँमा उहाँले यो 20 लेखिएको ठाउँमा 20 बेच्नुपर्छ भनेर उफ्रिनु हो। तर त्यो त इन्डियन रेट थियो, नेपालमा कन्भर्ट गर्दा अब 10 को 16-17 हुन्छ भन्ने उहाँले हेक्का राख्नु भएन, त्यहाँ चुक्नुभयो। अनि भाते होटलहरूमा जानुभयो, नास्ता पसलहरूमा, भात खुवाउने ठाउँमा, यहाँ किन 500 रुपियाँ प्लेट लिएको, किन 350 रुपियाँ सादा खानाको 400 रुपियाँ भन्नुभयो। ए बाबा, यो त यस्तो तपाईँको न त्यहाँ फुड हाइजेनिक छ न सर्भिस राम्रो छ, तपाईँलाई सुरुमै कुपन थम्याउँछ, बिल पहिले तिर्नुपर्छ, अनि खाना पहिलो लटको खाना खानुहुन्छ, दोस्रो लटको खाना आउँदै आउँदैन। त्यस्तो अवस्थामा उहाँ एक्लैले हाहाकार गरेर हुँदैन थियो। त्यसको लागि एउटा नीति नै बनाएर राज्यलाई दबाब दिने र एउटा हिसाबले राज्यलाई घचघचाउने र विभिन्न अहिले भनौँ न यो उपभोक्ता समितिहरू बनेका छन्, उपभोक्ता हित सम्बन्धी मञ्चहरू, संरक्षण मञ्चहरू बनेका छन्, अधिवक्ताहरू छन्, त्यसको लागि सम्बन्धित सरकारवाला ठाउँमा गएर आवाज उठाउनु पर्थ्यो। हो, उहाँसँग तपाईँ पनि हुनुहुन्थ्यो, एउटा बाढी पीडितलाई मैले गएर 40,000 रुपियाँ दिँदाखेरि उहाँ पनि सँगै हुनुहुन्थ्यो। मैले भन्न खोजेको आशिकाजीको इन्टेन्सन ठिक होला, उहाँले समाजलाई सुधार्न खोज्नु भयो होला। उहाँका विरोधीहरूले लगाए जस्तै उहाँ जर्मनको नागरिक भएर नेपालमा चियो चर्चा गर्न आएको भन्दिनँ म, होइन, उहाँ नेपाली नागरिकै हो, नेपालकै छोरी हो, बुहारी विदेशको भए पनि। तर एउटा अहिले मानवीय हिसाबले हेर्नुपर्ने एङ्गल चाहिँ के हो भने उहाँलाई साह्रो समस्या परेको छ, उहाँको रिहाई होस्। तर अब मैले र तपाईँले भनेर हुँदैन, मैले त कमसेकम ठाउँमा प्रयत्न गरेँ। अब उहाँका साथीभाइ कस्ता रहेछन् भने एकजनाले भनेको फ्याट्ट सुनि, आशिका दिदीलाई अलिकति राख्यो भने बरु आन्दोलन चर्काउनुपर्छ भन्छन्। ल हेर्नुहोस्, उता आशिकाको घरबार चौपट भइसक्यो, यसले नजाने कति तनाव खेप्ने हो, भोलि डिप्रेसनको शिकार होलिन्, के गर्लिन्। अब अर्कोतिर चाहिँ उनीलाई झन्झन भित्र होलिदियोस् र हामी बाहिर चाहिँ तनाव मचाउन सकौँ भन्ने, अराजकता फैलाउन सकौँ भन्ने दृष्टिकोण छ। त्यहाँ एकजना उनकी सहयोगी अर्को एउटा त्रिपाठी छ थरको महिला पनि पक्राउ परेका छन्। खास उकास्ने एउटा वर्ग छ, त्यो वर्गले जे जे भन्छ उनले त्यही कुरो गरेको जस्तो देखियो। र आशिका तामाङले अब जस्तो टोयलेटको कुरा अझ संवेदनशील हो, उनले ठाउँको ठाउँ पिसाब फेर्नेलाई च्याप्पै समाइन्, भिडियो बनाइन्। ए बाबा, त्यो कुरा त महानगरलाई नोटिस गराउनु पर्यो, सरकारलाई नोटिस गराउनु पर्यो। जब टोयलेट छैन भने मान्छेले मृगौला रोगको जोखिम बोलेर पिसाब रोक्दै हिँड्दैन, यो कुरा थाहा पाउनुपर्छ। उसको मजबुरी हो, बाध्यता हो। एउटा मैले भिडियो हेरेको थिएँ, एकजनाले 500 रुपियाँ दिन्छ पिसाब फेरेर, भाइ यहाँ खुल्ला छैन, तपाईँ आएर अब 100 चोटि पिसाब फेर्नुहोस् भनेको हुन्छ, किनभने 5-5 रुपियाँको दरले 100 चोटि फेरेपछि सक्छ। अब यस्तो यस्तो ट्रोल बनिरहेको देशमा आशिका तामाङको प्रयत्न भलै इनोसेन्ट छ, उनले गर्न खोजेका कुराहरूले आधारभूत रूपमा चेन्ज ल्याए कि ल्याएनन् भन्दा चेन्ज ल्याएको देखिएन। त्यसैले आशिकालाई टोटल शैली बदलेर जनपक्षीय भएर जनताको लागि आवाज उठाएर हिँड्न म सुझाव दिन्छु। र भाँडभैलोवादी अराजकतावादीहरूले सरकारी अड्डामा लगेर क्यामेरा तेर्साएर उनलाई विभिन्न कुराहरू गर्न लगाएर उनलाई अप्ठ्यारो पार्ने काम गराउन सक्छन्, त्यो कामबाट उनी सावधान हुनुपर्छ।
कम्युनिस्टका पुराना नेता भनिएका वामदेव गौतमको ढुलमुले नीतिले अहिले यता न उता परे भन्छन् क्या सर, यो खास के हो? कहिले एकीकृततिर, कहिले एमालेतिर, कहिले कता ढल्किने कता कता ढल्किने, अब ऊ त्यत्तिकै पेन्डुलम भए भन्छन्, के हो खास यो?
वामदेव गौतमजीको विषयमा मूलत उहाँ अलिक सोझो टाइपको तर ज्यादै महत्त्वाकांक्षी नेता मानिन्छ। स्वाभाविक हो, कम्युनिस्ट आन्दोलन 50औं वर्ष तपस्या त्याग गर्नेहरूले प्रधानमन्त्रीको सपना देख्छन्, पार्टी अध्यक्ष हुने सपना देख्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। वामदेवजी पनि पुष्पलाल स्कुलिङबाट हुर्किएको र उहाँले विवाहको सवालमा पनि एउटा क्रान्तिकारी विद्रोह गर्नुभएको, अब देशभक्त मगर समुदाय छन्, लगनगाँठो गाँस्नुभयो, त्यो त्यतिखेरको लागि पण्डितको छोरो भएर पनि त्यो क्रान्तिकारी झन्डा उठाउनु आफैमा चुनौतीपूर्ण थियो। उहाँ वास्तवमा भन्ने हो भने एउटा बहादुर र वीर मान्छे हो। भारतमा उहाँ मैले सुनेसम्म, अब वामदेवजीको इतिहास पनि जानुपर्ने हुन्छ संक्षिप्तमा, उहाँ भारतीय सेनाको एउटा तहमा हुनुहुन्थ्यो र त्यहाँ उहाँले एकदेव आलेजीसँग सम्पर्क भइसकेपछि पुष्पलालको प्रभाव पऱ्यो। 2005 सालमा जन्मिएको उहाँ, उमेर पनि मनज्ञ भयो, यो उहिले 27-28 सालको कुरा होला। उहाँले त्यहाँ ढुट्टो ठटाएर त्यहाँबाट विद्रोह गर्नुभयो, नेपालीलाई हेपेको देखेर उहाँलाई सह्य भएन र उहाँ पछि रातो झन्डा समूह हुँदै विभिन्न समूहहरू गठन हुँदाखेरि उहाँ जीवराज आश्रित मोदनाथ प्रसिद्धहरूको समूह आएर तत्कालीन मालेमा मिल्यो। सिबी मैनाली सबैका नेता हुनुहुन्थ्यो, मदन भण्डारीहरू पनि उहाँहरू सँगसँगै जस्तो आएको हो। र वामदेवजीको अपर्च्युनिटिज चाहिँ सबभन्दा ठुलो के थियो भने जब मदन भण्डारीको देहान्त भयो त्यसपछि माधव नेपाललाई महासचिव पद चिठामा पर्यो। मदन भण्डारीले वामदेवजीको सवालमा भन्नुहुन्थ्यो अरे उहाँलाई पार्टी बाहिर राख्यो भने पार्टी लुलो हुन्छ, भित्र रा, होइन भित्र राख्यो भने धेरै भित्र रह्यो भने लुलो हुन्छ, बाहिर राख्यो भने धुलो हुन्छ भन्ने एउटा भनाइ चर्चितै छ। र वामदेवजीको महत्त्वाकांक्षाको उडान बहुत ज्यादै हो। हुन त कसको महत्त्वाकांक्षा छैन र म प्रधानमन्त्री हुँ, पार्टी अध्यक्ष हुँ, पार्टीको कार्यकारी हुँ, देशको कार्यकारी हुँ भन्ने नर्मल सपना त अहिले साधारण राजनीतिक नगर्ने अथवा 6-8 महिना राजनीतिक स्कुलमा हुर्किएकाहरूको त भइसक्यो भने उहाँ त वामदेव गौतम। उहाँले यो जब उपमहासचिव पद प्राप्त गर्नुभयो त्यतिखेर सरकारमा गएको बेलामा उहाँ उपमहासचिव हुनुभयो 53 साल, 52-53 सालमा। त्यसपछि उहाँमा ठुलो सपना हुर्कियो, अब म पार्टी होल्ड गर्छु भनेर माधव नेपाल विरुद्ध हस्ताक्षर सङ्कलन गर्नुभयो र महाकाली सन्धिको सवालमा चाहिँ उहाँले दर अडान लिएकै हो। र त्यतिखेरको वामदेवको क्रेज तपाईँलाई पनि थाहा होला कत्रो थियो भन्ने। वामदेवले तुफानै ल्याउनु भएको थियो, पार्टी फुट्यो। पछि फेरि टाई टाई फेस हातिया हातिया फुस्सा घुम्दै फिर्दै रुम्जाटार एमालेमा फर्किनुभयो। एमालेमा फर्किनुभयो, उहाँको शक्ति र वर्चस्व पहिलाको जस्तो नरहे पनि ठिकै थियो। फेरि नेकपा बन्यो। नेकपा बनिसकेपछि अब त्यो बेलामा जब उहाँ माले हुनुहुन्थ्यो, धेरै मालेहरूलाई उहाँले माओवादी बनाउन योगदान दिनुभयो। कृष्ण केसीहरू गए, सबै हिमाल शर्माहरू गए। उहाँको सवालमा प्रदीप नेपालले एकचोटि भन्नुहुन्थ्यो कि वामदेवजी बिहान पार्टी अफिस निस्किँदाखेरि उहाँ एकदम खुङ्खार मदन भण्डारीवादी जबजवादी हुनुहुन्थ्यो। दिउँसो उहाँलाई फेरि अर्कै हावा लाग्थ्यो, काङ्ग्रेस ठिक भन्ने जस्तो लाग्थ्यो अरे। बेलुका आएपछि राति राति माओवादी भने जस्तो माओवादीको तारिफ गर्न सुरु गर्नुहुन्थ्यो। उहाँ झन्डै माओवादीमा छिर्नुभयो भनेर त्यतिखेर भनेको हो। अब एक नम्बरको भ्रष्टाचारी भनेर खुल्ला मञ्च टुँडिखेलबाट प्रदीप नेपालहरूले घोषणा गरेको, त्यही फेरि इतिहासको विडम्बना या संयोग के हुँदो रहेछ भने तिनै प्रदीप नेपाल, उहाँ बिचरा अहिले बिरामी हुनुहुन्छ, उहाँप्रति हमदर्दी छ, सिम्पथी छ, स्वास्थ्य लाभको कामना, तिनै वामदेव गौतमको बारेमा प्रदीप नेपालले खुल्ला मञ्चमा नेपालको एक नम्बर भ्रष्टाचारी वामदेव गौतम भनेर घोषणा गरे। तिनै भ्रष्टाचारी भनिएको व्यक्तिको पछि सल्लाहकार खान जानुभयो क्याबिनेट मन्त्री भइकन प्रदीप नेपाल। त्यसकारण पृथ्वी गोलो छ। अब यता वामदेवजीको शक्ति क्षय हुनुको कारण चाहिँ अस्थिरता पनि हो। जस्तो पार्टी फुट्यो, नेकपालाई अदालतले विघटन गरिदियो, एमाले आफ्नो कुम्रो कुटुरो बोकेर हामी एकातिर व्यवस्थापन गर्न लाग्यौँ, माओवादी केन्द्रले आफ्नै बुकुरो खडा गर्यो, सबैको आफ्नो अस्तित्व हो। माधव नेपालजी पनि अटाउने कुरा भएन, नेकपा एकीकृत गठन गर्नुभयो, जानुभयो। अब वामदेवजीलाई पर आपत, उहाँ कहाँ जाने भन्ने कुरोको असमञ्जस्यमा उहाँ यता र उता, यता न उता मुलाबारीभित्र वा यता न उता हातमा जुत्ताको अवस्था भयो। र उहाँले एउटा पार्टी भनेर एउटा राष्ट्रिय अभियान घोषणा गर्नुभएको छ। त्यसले पहिला संवाद गरे एकीकृत समाजवादी छ, त्यहाँ टाकटुको कुरो मिल्यो भनियो, तर के कुरो अब सड्कियो। वामदेवजी फेरि बेलुका एमालेको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजीलाई भेट्न जानुभयो, बडो उत्साहित भएर आउनुभयो, ए गर्ने हो एकता दन्दनाएर गर्ने हो भइसक्यो भन्नुभयो। फेरि त्यहाँ उहाँले सेकेन्ड इन कमान्ड दाबी गरेको र वरिष्ठ उपाध्यक्षको रूपमा ईश्वर पोखरेलजीलाई रिप्लेस गर्न नमिल्ने अवस्था आएपछि अहिले एमालेको सचिवालय बैठकले उहाँसँग सहकार्य गर्ने नीति ल्यायो। अब उहाँले पनि झोकिएर भनिदिनु भयो, जबसम्म एमाले अगाउँदैन तबसम्म सहकार्य, त्यसपछि कहिले हुन्छ पार्टी एकता भए हुन्छ नभए हुँदैन भन्ने टाइपको कुरा आइरहेछ। गर्न त गर्नु होला। फेरि उहाँको प्रायोरिटी कस्तो रहेछ भने 1 नम्बर एमाले, 2 नम्बर समाजवादी, 3 नम्बर माओवादी रहेछ। अप्सन राख्नु भएको रहेछ उहाँ कहाँ जाने भनेर। त्यसकारण अब वामदेवजी उमेरको हिसाबले 5 सालको भन्ने बित्तिकै करिब करिब उहाँ 8 5 13 75 वर्ष त पुगिहाल्यो, 76 वर्ष पुगिसक्नुभयो। एमालेको पहिलाको विधानले 70 वर्षसम्म सक्रिय राजनीतिक कार्यकारी पदमा जाने अवस्था थियो, अहिले त्यो खारेज गरिदिइसकेको छ। त्यसकारण अब वामदेवजीको हकमा मलाई लाग्ने कुरा चाहिँ के हो भने उहाँ जहाँ गए पनि प्रमुख कार्यकारी पदमा पुग्न उहाँलाई गाह्रो छ।